ठमेल ज्याठामा बत्ती छैन है। तपाईलाई अब बत्ती छैन, बत्ती गयो भन्दा नपत्याउने, हेर्न आउनुहोस्। त्यसैले लाइभ गर्ने गर्छु। अनि मान्छेहरूलाई पनि मैले लाइभ गरेँ भन्दा नेटै हुँदैन, वाइफाई हुँदैन, के गर्ने? डाटा किन्नुहोस् न यार, 5-10 रुपियाँ डाटामा खर्च गर्नुहोस् न यार। डाटा पनि कहिलेकाहीँ चाहिँ चल्दैन हो। नेपाल टेलिकमको डाटा पनि फेरि त्यति राम्रो चाहिँ छैन। नेपाल टेलिकमलाई पनि सुधार गर्न चाहिँ जरुरत छ। चल्दैन, यही पनि झिपझिप हुन्छ। अहिले बत्ती छैन, त्यसैले लाइभ गर्छु। लाइभ गरेर मतलब चाहिँ किन भन्दा एट the time बत्ती छैन है भनेर होइन। अब पहिला त्यो दीपक खड्का मन्त्री भएको मन्त्री यो मन्त्रालयको 1151 होइन, 1151मा पहिला गरौँ है त। 1150 र 1151 होइन, के भन्छ अब 1151मा डायल गरेँ मैले। 1150 र 1151 कताको एउटा 1151 चाहिँ मन्त्रालयको होइन, डायल गरेँ है।
हेलो नमस्कार।
हजुर नमस्कार हजुर, हेलो हजुर। यो ठमेलमा बत्ती गएको छ हजुर। मैले यो चाहिँ लाइभै भिडियो राखेर गरेको छु, किनभने हितेन्द्र देव साक्यज्यूले बत्ती नै गएको छैन भन्नुहुन्छ, त्यही भएर लाइभ छ हजुर र मेरो कुराकानी। हजुरले त मेरो नाम पनि ठ्याक्कै चिन्नुभयो स्वरैले, के हो धेरै फोन गर्ने भएर कि क्या? हजुर
किन छ भने तपाईँलाई
ठमेलमा बत्ती गएको छ ल।
टिटिमा भेट्यो कहाँ भेट्यो हामी?
र मैले नगइकन झुटो बोलेर चाहिँ गर्दिनँ, म एकदम म पनि व्यस्त मान्छे हो है।
ठमेलमा फेरि क्या हो? ठमेलमा सर, ठमेलमा कहाँनिर गोटालो
सञ्चय कोष पछाडि, सञ्चय कोषको पछाडि यो ज्याठा लाइनमा
पछाडि ढोका ल तुरुन्तै त्यहाँ के छ बुझेर तुरुन्तै गाउँमा छ त्यहाँ काम पनि पठाइदिनु है।
बत्ती गयो।
भ्या छैन पल्लीको बुर्जी फोन आयो।
हस् हस् ल। अब 1150मा गर्छु है। 1151मा गरेँ, 1150मा पनि यसरी गर्ने गर्नुहोस् क्या, बत्ती जाने बित्तिकै यसरी ठोक्नुहोस् त, ड्याङ ड्याङ लाएर। ठमेलमा बत्ती छैन अहिले, मैले ठोकेँ, तपाईँहरूले पनि ठोक्ने गर्नुहोस् है।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यहाँलाई स्वागत छ। कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्। मधेस प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्।
बागमतीको लागि 3, त्यो अगाडि चाहिँ जेनेरेटर है, जेनेरेटर बल्या अगाडि, जेनेरेटर बल्या नि।
काठमाडौँ। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
फेरि मैले पनि रेकर्ड गरेर लाइभै गरिरहेको छु है, जानकारी गराएँ। ल काट्यो, के हो यार? अरे यार 1150ले त लाइन काट्यो नि त, फेरि गरौँ है। बत्ती जाने बित्तिकै यसरी पेल्नुपर्छ होइन, आन्दोलन गरिन्छ।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यहाँलाई स्वागत छ। कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्। मधेस प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्। काठमाडौँ उपत्यकाको गुनासोको लागि अङ्क 3 थिच्नुहोस्। गण्डकी प्रदेशको गुनासोको लागि अङ्क 4 थिच्नुहोस्। लुम्बिनी प्रदेश।
3 थिचौँ होइन,
यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
3 थिचौँ। मैले पनि बाह्य प्रयोजनको लागि लाइभ गरिरहेको छु है यो कल, मैले पनि सूचना दिनु पर्यो नि।
Waiting to speak with a representative. Thank you for your patience. You are currently caller number 12, waiting to speak with a representative. Thank you for your patience.
कति नै गर्ने बत्ती चाहिँ।
You are currently caller number 12, waiting to speak with a representative.
अब कल चाहिँ गर्न थालेको रहेछ अहिले मान्छेहरूले, जस कल गर्न थालेको रहेछ है।
Thank you for your patience.
1150मा जस कलर नम्बर यति भन्यो नि ठिक छ, सबैले गर्ने गर्नुहोस् है।
You are currently caller number 9, waiting to speak with a representative.
9 रे
Thank you for your patience.
caller number 9, Caller number 9। धेरैले फोन गर्न थालेको रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
You are currently caller number 4, waiting to speak with a representative. Thank you for your patience. You Are currently caller number 1, waiting to speak with a representative. Thank you for your patience.
बत्ती जाने बित्तिकै 1150 र 1151 फोन गर्नुहोस् है।
Hello, नमस्कार।
हेलो हजुर नमस्कार।
हेलो, हजुर नमस्कार। हजुर,
हजुर मैले बाह्य प्रयोजनको लागि हजुरको कल लाइभ गर्दैछु। हजुर बत्ती गएको छ यो ठमेल ज्याठा सञ्चयकोष पछाडि। हजुर ल फोनै काटिदिएर, फोनै काटिदियो यार, भयो। अब हेर्नुहोस् 1151 फोनै काटिदियो, फेरि गर्छु है। मेरो त स्वर पनि चिनेछ, राजाराम सर हो भनेर ल्याइदियो अघि उताबाट त।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यहाँलाई स्वागत छ। कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्। मध्य प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्। काठमाडौँ उपत्यकाको गुनासोको लागि अङ्क 3 थिच्नुहोस्। गण्डकी यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
मैले बाह्य प्रयोजनको लागि लाइभ गरिरहेको छु, फेरि काटियो यार, फेरि राखियो, काटिदियो यार। ल हेर्नु फोनको ताल यस्तो छ। मैले बाह्य प्रयोजनको लागि लाइभ गरिरहेको छु, मैले यो पनि जानकारी गराएँ।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
ल काटिदियो हेर्नुहोस्,
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
ल हेर्नुहोस् फोन लाग्यो। 1150मा त लाग्दै लागेन, 1150मा मैले यत्रोचोटि गरेँ लागेन है, 1150मा यत्रो गरेँ लागेन होइन। अब हितेन्द्र देवजीलाई नै गर्छु है त। हितेन्द्र देवजीको नम्बर छ, पब्लिक किन गर्ने भनेर होइन, अर्काको नम्बर पब्लिक गर्न पाइँदैन भन्छ होइन। अब हितेन्द्र HITENDRA Hitendra Dev शाक्यज्यूलाई नै गर्छु। नम्बर चाहिँ मैले पब्लिक गरिदिइनँ किनभने अब त्यो राम्रो पनि हुँदैन होइन, त्यसैले मैले गरेँ है कल। मेरो अर्को नम्बर त उहाँसँग सेभ होला, यो नम्बर चाहिँ सेभ छैन पक्कै पनि होइन। ल जा, ल नम्बर छेकिदिएको सबैलाई फेरि किन भनेर है, नियमले मिल्दैन नि त।
Subscriber you have dialed is busy. Please dial again later.
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
The subscriber you have dialed.
व्यस्त उहाँको अहिले कल व्यस्त छ, फोन लागेन, बत्ती छैन होइन। अब जेनेरेटर किन्न पर्यो होइन, ब्याट्री किन्न पर्यो, मान्छेलाई इन्भर्टर किन्न पर्यो, कति गाह्रो भएको छ। यो अति नै गर्यो। अब बुद्ध पूर्णिमाको भोलिपल्टतिर आन्दोलन गर्नु पर्ला कि के हो? 29 गते सोमबार छ बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती पछि आन्दोलन गर्न पर्ला कि भन्ने सोचमा छु। तपाईँहरूको राय के छ, सल्लाह सुझाव दिनुहोस्। र आउनेहरूले मात्र आउँछु भनेर भन्नुहोस् त। विद्युत प्राधिकरण घेराउ गर्ने 1 घन्टा, 1 बजेदेखि 2 बजेसम्म अथवा 3 बजेसम्म 2 घन्टा घेराउ गर्ने। ल तपाईँहरूका कहाँ कहाँ बत्ती छैन? मैले लाइभै गरेको कारण चाहिँ छैन। ल हेर्न आउन है, च्यालेन्ज। बत्ती गएको छैन भन्छ, किन गएको छैन, हेर्न आइज भने क्या मैले हितेन्द्रलाई। मान्छेहरू नामअनुसारको काम हुँदैन भन्ने हो रहेछ। धनबहादुर गरिब हुन्छ है, सरस्वती भन्ने नाम भएकोले पढ्न सक्दैन भन्थे, के के भने जस्तै। अब यो चाहिँ नि हित गर्ने मान्छे होइन रहेछ, अहित गर्ने मान्छे रहेछ, नाम उल्टो हुँदो रहेछ। अब फोन लागेन, अब विद्युत प्राधिकरणमा पनि लागेन, 1150मा गरे त्यसमा पनि लागेन।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यहाँलाई स्वागत छ। कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्। मध्य प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्। काठमाडौँ उपत्यकाको गुनासोको लागि अङ्क 3 थिच्नुहोस्। गण्डकी प्रदेशको गुनासोको लागि अङ्क 4 थिच्नुहोस्। लुम्बिनी प्रदेशको गुनासोको लागि अङ्क 5 थिच्नुहोस्। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
मैले पनि भाइ प्रयोजनको लागि लाइभै गरेको थिएँ, तर लाग्दैन, यो उठाएन। यस सर नमस्ते।
हेलो
हेलो।
हजुर हितेन्द्र सर नमस्कार। हजुर
नमस्ते।
म राजाराम तन्डुकार बोलिरहेको छु हजुर। अब हजुरलाई बत्ती गएको छ भन्दा हजुर नपत्याउने होइन, मैले बत्ती जाँदाखेरि लाइभै गरेर चाहिँ हजुरलाई कल गरेँ हजुर। अब दिनको 2 3 4 चोटि 5 चोटि गइरहेछ होइन, महिनामा एकचोटि हप्तामा एकचोटि भने त जान्थ्यो
यहाँबाट नो लाइटको कहाँ कम्प्लेन गर्नु?
हजुर।
नो लाइटको कम्प्लेन गर्नु।
मैले कम्प्लेन गरेँ हजुर, खोइ त हजुर।
प्राधिकरणको पैसा हुन्छ नि नो लाइट कहाँ? ए
अब हजुरले विश्वास नगर्ने भए भएर बत्ती निभा बेलामा हजुरलाई ठ्याक्कै गरे क्या। अब हेर्न आए पनि भयो होइन हजुर।
यो कम्प्लेन त नमस्कार। यो
हजुर अहिले सिस्टम गइरहेको छ, एकछिन धैर्य गर्नु, 10 मिनट आइहाल्छ।
सिस्टम अहिले
त्यही त, यो किन पटक पटक यसरी निभिरहेछ क्या, देशैभरि निभाएको छ, सबै जनता कहाँ निभिरहेछ हजुर होइन?
सिस्टम गयो अहिले भर्खर सिस्टम गएको हुनाले यो भयो गोसिन्जालमा यहाँ तपाईँको
होइन अहिले ठमेलमा हजुर, घुसिङ्गालमा होइन, अहिले ठमेलमा। फोनै काटिदियो, अब के भन्ने, अब ठमेलमा भन्छु। यो बत्ती लोड सेडिङ त हुनै दिन्न। यो कुलमान घिसिङलाई बरु फेरि विद्युत प्राधिकरणमा जनताले नै भए पनि एमडी बनाइन्छ, तर यो लोड सेडिङ चाहिँ हुन दिनु हुँदैन है, आन्दोलनै गर्नुपर्छ। सामा खुसीमा पनि छैन अरे। ल यो को हो सकिबा नेपाल भन्ने, फेरि नक्कली खाता हो कि क्या हो? नक्कली एकाउन्टले चाहिँ कमेन्ट नगर्नुहोस् है। अब कमेन्ट पढौँ है त। चित्र मेम्बरलेजी नमस्ते नमस्ते हजुर। मिनबहादुर मगरातीजी नयाँ बस पार्कमा पनि छैन। ल नयाँ बस पार्कमा पनि छैन रे। हितेन्द्र देव साक्यज्यूलाई पनि फोन गरेँ, फोनै राखिदिनु भयो। उहाँले गुसिङ्गाल भन्ठाने छ होइन। अब मैले फोन गर्ने बित्तिकै मेरो घरको एरियामा गयो भन्ने त हुँदैन नि होइन र। अब फेरि उहाँले झुटो बोल्यो भन्ने होला है होइन। रिमास रोहेत रिमासजी दिल्ली जान्छ त्यही त भने अब गइरहेछ। क्रिस लामाजी ठमेल जस्तो ठाउँमा पनि बत्ती जान्छ। अब यस्तो पर्यटकीय ठाउँ हेर्नुहोस् होइन, पर्यटकहरू बत्ती बिना बस्न खोज्दैन, अब यस्तो ठाउँमा पनि जान्छ है, के गर्ने यो। अनि सिद्ध रिजालजी दाइ त्यही त होइन, अब यो के गर्ने बदमासी गर्यो। सुनिल डङ्गोलजी इखा टोलमा पनि छैन। ल हेर्नुहोस्। जोजोलोपा प्रणिल श्रेष्ठजी हजुर। राजुजी तारकेश्वरमा पनि छैन। सकिपाजी सामाखुसीमा पनि छैन। सुन्धारामा पनि छैन। अमृतमान डङ्गोल फोन उठ्ने बित्तिकै बत्ती आयो है। ए यहाँ चाहिँ आएको छैन, यहाँ आएको छैन है। चितवनमा नि 3-4 चोटि जान्छ। निरज थारूजी है। अनि सुनिल डङ्गोलजी गोफल इनाखामा पनि छैन। ल हेर्नुहोस्। सञ्जीव फुयालजी पोखरामा पनि छैन अरे। ल हेर्नुहोस् यहाँ। मित्र त्यो दिपक खड्काको अफिस विद्युत प्राधिकरणबाट हटाएर सार्वजनिक शौचालयमा राखिदिनु पर्यो अरे हाम्रो। कसले ल कमेन्टै कहाँ गयो माथि। सार्वजनिक शौचालयमा गुरुङ वृक्षबहादुर गुरुङजीले भन्नुभएको होइन। उत्सव महर्जन 21 वडामा पनि छैन। केवा हाङजी लौ राजा रामदाई उठाउँ। अब यो बुद्ध पूर्णिमा होइन, स्वाया पुन्नी भन्छ हामीले, स्वाया पुन्नी भनेको फुलको पूर्णिमा होइन, बुद्ध पूर्णिमा बुद्ध जयन्ती पछि एउटा आन्दोलन त गर्नै पर्ला जस्तो। यो यार यो कसरी हुन्छ यसरी होइन। वडा नम्बर 4 धुम्बाराईमा पनि छैन। दुवाकोटमा पनि, दुवाकोटमा चाहिँ छ अरे है, दुवाकोटमा चाहिँ छ रहेछ है। सानेपा वडा 2 मा पनि छैन। ल सानेपा वडा 2 मा पनि छैन। टेकुमा पनि बत्ती छैन अरे। ल अहिले सुन्नुहोस्, टेकुमा पनि बत्ती छैन होइन। वार्ड नम्बर 4 धुम्बाराईमा पनि छैन दाजु। ल धुम्बाराईमा पनि छैन। कुन्दन अधिकारीज्यूले कमेन्ट गर्नु भएको छ, कुन्दन अधिकारीज्यूको धुम्बाराई वडा नम्बर 4 मा पनि छैन। उत्सव महर्जनज्यू 21 वडामा पनि छैन। ल बत्ती आयो, बल्ल आयो है। दीर्घ मगा चाहिँ आयो है। अब तपाईँहरू कहाँ के छ होइन, मगा चाहिँ आयो है। फेरि मगा आयो। एउटा भयङ्कर आन्दोलन घोषणा गरेर कुलमानलाई सडकबाटै पद बहाली गर्नु पर्यो सिंह दीर्घजीले। यो सवालमा कसैले नेतृत्व लियोस्, जनता त्यसमा नेतृत्व लिन डर मलाई होइन, तर जनता आएन भने फेरि उल्टो लोड सेडिङ गर्दैला भन्ने डर के। जनता 500 पनि पुगेन भने त ए ल अब ठोक्यो हुन्छ भनेर ठोक्दियो भने त फेरि भएन नि त, किनभने फेसबुकमा मात्र आएर हुँदैन, सडकमा आउनुपर्छ होइन। चौमतीमा पनि छैन। ल आयो भर्खर 21 वटामा। ए तपाईँ कहाँ पनि आयो, म कहाँ पनि आयो, उत्सवजी म कहाँ यहाँ पनि आयो। नखुमा पनि छैन रे। ल हेर्नुहोस्, हाम्रो रत्न महर्जन दिदीले कमेन्ट गर्नुभएको छ, नखुमा पनि छ। हजुरले फोन गर्ने बित्तिकै सुन्धारातिर आयो दाजु। ल टेकु, ल तपाईँ आउनुहोस्, तपाईँ विरोध गर्नु हुँदैन भन्ने मान्छे होइन, यो मेरो भाइ यसले विरोध गर्नु हुँदैन भन्छ के।
विरोध गर्नु हुँदैन,
यो विरोध गर्नु हुँदैन भन्छ, यहाँ बत्ती छैन अहिले भर्खर आयो यो यस्तो मान्छे छ हेर्नुहोस्, यहाँ नेवा भएर नेवाको विरोध गर्नु हुँदैन दाइ भन्छ।
विरोध गर्नु हुँदैन।
अब हुन्छ यस्तो व्यक्ति बल्ल हेर
होइन, हामीले कसैको पनि विरोध गर्नु हुँदैन दाइ,
यो हेर, यो भाइ मेरो भाइले यार त्यो भन्छ यार, अब के भन्ने यार।
कसैको पनि विरोधी गर्नु हुँदैन। जस्तै जस्तै म दाइलाई भन्छु है, जस्तै कुलमान घिसिङलाई किन विरोध गर्नु हुँदैन भन्दाखेरि, कुलमान त्यो साकीजीलाई किन विरोध गर्नु हुँदैन भन्दाखेरि चाहिँ होइन, साकीको विरोध गर्नु हुँदैन।
कुलमान घिसिङलाई त समर्थन गरिरहेको छु नि मैले, साकीको विरोध गर्नै नहुने हो किन?
किन भन्दाखेरि समयअनुसार होइन, त्यो जुन त्यो मेथड चाहिँ जुन सिस्टम कुलमान घिसिङले ल्याएको सिस्टमलाई चाहिँ त्यो साकी र तिनीहरूको टिमले चाहिँ हुबहु त्यसै नै चलाउनलाई चाहिँ बरु हामी जनताहरूले चाहिँ प्रेसर दिनुपर्ने, जस्तो सामाजिक बहिष्कार गरेर हुन्छ कि होइन, इभन भोज भतेरहरू कुनै या त्यो
इनाखा टोलमा वडामा पनि आयो भर्खर रे, ल बनेमा पनि छैन अरे, 1 आवर भयो अरे। विश्वलोजी तपाईँ तातिनु पर्यो, धन्यवाद। अनि त्यही त भनिरहेको छु मैले, त्यही त भनिरहेको छु त। That's why not कर्मचारी, त्यो साकी पनि कर्मचारी हो, त्यो हेड अफ the विद्युत प्राधिकरण यार, he is head of विद्युत प्राधिकरण।
कर्मचारीहरूलाई त्यही त तिनीहरूलाई पहिला काम गर्न दिनु पर्यो होइन, पहिला काम गर्न दिनु पर्यो।
कहाँ काम भइरहेछ, कसले रोकेको छ?
काम गर्न दिनु अगाडि नै होइन, काम गर्न अगाडि नै विरोध गर्नु हुँदैन, पहिले काम गर्न दिनुपर्छ, पहिले काम गर्न।
काम गर्न कसले रोकेको छ? ल ल ल ल, काम गर्न कहाँ रोकेको छ? यो भाइको कुरा सुन न, पहिला हितेन्द्र देव साक्यलाई काम गर्नु दिनुपर्छ अनि मात्र विरोध रे। काम गर्नु दिया होइन र, बत्ती निभाएपछि त विरोध गरेर यार। कहाँ मेरो भाइ यार, लाइफमा चल यार मेरो भाइ यार।
अनि बत्ती कसरी त्यसै हो सिस्टममा मेथडहरू
मेथड त कुलमानले सेट गरेर गएको छ त, follow him, why don't he follow him?
त्यही त सायद मेरो विचारमा त कर्मचारीहरू पनि कुलमान घिसिङ र होइन जनताको हाम्रो पार्टी भएन होला क्या त्यहाँ, कुलमान पार्टी र साक्य पार्टी भएको होला त्यहाँ सायद मेरो विचारमा।
अब पाउन्न अब कुलमान होइन, कुलमान घिसिङलाई बोलाएर लिनुहोस्, क्लास लिनुहोस्, सिक्नुहोस् कि त होइन होइन।
त्यो दुवै पार्टीमा लगेर हामीलाई दुःख दिने त्यस्ता कर्मचारीहरूलाई सामाजिक बहिष्कार गर्नै पर्छ।
कुलमान दालाई हामी पनि रिक्वेस्ट गरिदिउँला होइन। पोखरामा पनि आउने जाने 12-15 पटक जाने जाउने भइरहेको छ। सजित यादवजी च्याटोनेला शिवजी क्या दुनियाँ च्या दुई कप ढाइ चिनी मरुपट्टि राई रङकडा मिल्क टी रङकडा दुध बढी चिनी कम।
सुती खाएर।
1 आवर भयो। सन्दीप तिमिल सेनाजी तै त हेर्नुहोस् है, म कहाँ चाहिँ अहिले आयो है, अहिले आएको छ। अब आएकोलाई त आएको भन्नु पर्यो, मैले फोन गरेँ यो गरेँ आयो। तपाईँहरूले पनि फोन गर्नुहोस्, यसरी लाइभ गर्नु, ड्याङ ड्याङ राख्नुहोस् त अनि आउँछ क्या होइन। ठोणी गाउँपालिकातिर चाहिँ दिनमा 15-20 चोटि जान्छ अरे, ल हेर्नुहोस्। अब ठोणी जस्तो गर्मी ठाउँमा होइन, अब बत्ती जाँदाखेरि फ्यान नचल्ने यो हुँदाखेरि कस्तो होला विचार गर्नुहोस् है। अब होइन, हाम्रो एसके तामाङजीले भन्नुभएको होइन, टङ्क पौडेलजी सम्पूर्ण जनताको समर्थन राजाराम दाईलाई लु सडकमा आउनु पर्यो। अब यो बुद्ध पूर्णिमापछि बुद्ध जयन्ती स्वाया पुनि भन्छ है नेपाल भाषामा, स्वाया पुनिपछि गर्नु पर्ला भन्ने सोचिरहेको छु। तर मान्छे 500 पनि भएन भने चाहिँ फेरि सिधै लोड सेडिङ गर्छ, यो पनि थाहा पाइराख्नुहोस् है। अहिले त कमसेकम तर्सिरहेछ होइन, मान्छे आउला भनेर यिनीहरूले फुस्स फुस्स गरिरहेछ। मान्छे 500 पनि भएन भने चाहिँ फेरि सिधै त्यही दिन रुटिन निकाल्छ है लोड सेडिङको, त्यो विचार गर्नु होला फेरि लोड सेडिङ। त्यही भएर मैले खास चुप लाएर बसेको है। सरकारसँग हाम्रो केही लाग्दैन भाइ, ओली सरकार नै हो, ठिक भन्नुभयो दिलकुमार गुरुङजी। अब राज्य सत्तै उनीहरूसँग, पुलिसै उनीहरूसँग, डन्डै उनीहरूसँग भएपछि त होइन। समेल सन्दीप सन्देश तिमिल सेनाजी 1 आवर भयो बनेपामा गएको। बिजनेस कस्तो छ Thamel? Business is not so good, but business is not everything, we should do some social work होइन, social job and think for people and Nepal है। जसु पुन्जी हाम्रो देवदह रूपन्देहीतिर पनि बत्ती छैन ल, रूपन्देहीमा पनि अहिले बत्ती छैन होइन। टङ्क पौडेलजी, राजाराम दाई यसबारेमा अजय श्रेष्ठसँग हजुरले, अजयजी अझै उनीहरू बोल्ने मात्र हो, हेर्नुहोस् राम्रो नराम्रो थाहा छैन, ऊ लाइक्स र भ्युजमा जान्छ, एउटै व्यक्तिलाई देवत्वकरण गर्छ, ऊ बालेनलाई देवत्वकरण गर्छ, म बालेनलाई राम्रो काममा ओके गुड जब र बालेन भन्छु, नराम्रो काममा ब्याड भन्छु, त्यस्तो छ होइन। अब उसले केही गर्दैन, अरूसँग सहकार्य गरौँला बरु होइन, बरु हाम्रो हेमराजजीसँग सहकार्य गर्न सकिन्छ, हेमराज थापाजी है, उहाँ मलाई मनपर्छ, अरू भाइहरू छ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने विचार गरेको छु। हेमराजजीलाई पनि फोन गर्छु म अहिले। भर्खर गयो दाजु हाम्रोतिर भारद्वाज जमर कटेलजी भर्खर गयो अरे। छिरिङ बाल सानुजी thank you thank you thank you है त। ल तपाईँहरूले अब सेयर पनि गरिदिनुहोस् है। अब यहाँ अहिले झन्डै 60-70 जना, 60 जना रहेछ, 61 जना रहेछ, उहाँहरूले ल सेयर पनि गर्नुहोस्। मैले चाहिँ अब अलिकति टुङ्गाएँ यो भिडियोलाई, अहिले यहीँ टुङ्गाउँ होइन। अब त झन् बेलुका लोड सेडिङ गर्ने घोषणा गरे हो र, मैले हेरेको छैन त। सुयोधन तामाङजी पठाउनुहोस् त मलाई त्यो सेड्युल। नमस्ते नमस्ते छिरिङजी, छिरिङ बाल सानु नमस्ते। त्यो स्केड्युल एकचोटि पठाउनुहोस् त मलाई वाट्सएप भाइबर है, वाट्सएप भाइबर मेरो नम्बर यही फेसबुकमै पनि छ, नभए तपाईँले पठाएको मेसेन्जरमा पनि हेरौँला, नत्र भने मेसेन्जरलाई धेरै हेर्ने गरेको छैन है मैले। टङ्क पौडेलजी टिकटकतिर नै आउनुहोस् हजुर। हुन्छ हुन्छ, टिकटकमा एकचोटि अब यो पछि टिकटकमै लाइभ आउँछु म, ल टिकटकमा आउँछु। टङ्क पौडेलजीले भनेको कुरा माने मैले। अब टिकटकलाई पनि एकाउन्ट पनि खोलेको छु मैले, टिकटक एकाउन्ट खोलेँ। अब टिकटकमा आउनुहोस् त, तपाईँहरू सबैजना टिकटकमा जोडिनुहोस् त। म टिकटकमा गएँ है त है। पाटन जात्रा हेर्न जानु त पर्ने हो, अब आज भ्याइएन, अब आज खानु पनि त पऱ्यो नि होइन, पखाल्नु पनि भन्नु पऱ्यो। दाइ आज अलि बुद्ध जयन्तीमा लाग्नु भएको छ, बुद्ध जयन्ती हाम्रै टोलमा यसपालि शान्ति बिहारमा भएको छ, अनि दाइ त्यता लागेपछि म यतातिर आएँ है। जयराम गोलेजी हजुर भक्तपुरमा पनि भर्खर गएर आयो अरे ल। जय मानन्धर काठमाडौँ 19-20 वडा मरु हिटी टोलमा नि भर्खर गएको 20 मिनटपछि आयो अरे है ल। आउनु चाहिँ आएछ, आएपछि ठिकै छ, आएको त राम्रो भयो नि त होइन। त्यही त दिलकुमार गुरुङजी डेन्जर छ यो निरङ्कुश सरकारले त थुनिदिन्छ त हौ। त्यही त है। ल अब एकछिन टिकटकमा आउनुहोस् त तपाईँहरू, एकचोटि सेयर त गरिदिनुहोस् न कमसेकम, प्लिज सेयर त गरिदिनुहोस् है। ओके, अब टिकटकमा जोडिनुहोस् ल। टिकटक पनि चलाउनु पर्ने रहेछ। अब फेसबुक भ्याट बन्द भयो भने त टिकटक ब्याकअपमा राख्नु पऱ्यो नि होइन।